आलु देऊ देऊ।
चाहिँ हाम्रो hot and spicy chicken wings हो। को त म सानो मान्छे।
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना भ्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु र सम्पूर्णमा ह्याप्पी शिवरात्रि पनि भन्न चाहन्छु। आज 2081 को शिवरात्रि, सबैजनालाई ह्याप्पी शिवरात्रि भन्दै आजको भ्लग चाहिँ रातिको भ्लग स्टार्ट भइसकेको छ साथीहरू। साँझ पख भ्लग स्टार्ट गरिसकेको छु, किनभने शिवरात्रिको भ्लग बन्दैछ नि त, त्यही भएर शिवरात्रि भनेकै राति हो हैन साथीहरू, त्यही भएर रातिकै भए पनि त भ्लग बनाइदिउँ भनेर दिउँसो चाहिँ शिवरात्रि मनाउने कि होइन भन्ने नै हामीलाई त्यो कन्फर्म भएन होइन। अनि अहिले बेलुकाखेर चाहिँ पोहोर त मजाले मनाएको थियौँ, अनि यो साल चाहिँ किन सुन्ने भन्ने भयो नि त। अनि त्यो भएर घरको घरकै मात्र भए पनि पल्लो घरमा भाइहरू, मूल घरको भाइहरू र हामी मिलेर चाहिँ रमाइलो गरौँ न त, एकछिन यसो बसौँ आगो तापौँ भनेर चाहिँ हामी चाहिँ सल्लाह गरेर आज पनि फेरि शिवरात्रिको चाहिँ सुरु गरिसकेको छौँ साथीहरू। अनि एकदमै मिस गरेको छु पोहोर चाहिँ आजको दिनमा, शिवरात्रिको दिनमा मेरो देवार अनि मेरो देउरानी सुषमा हामी सबैजना चाहिँ सँगै भएर शिवरात्रि मनाएका थियौँ। र आज चाहिँ एक वर्ष ठ्याक्कै भएछ। आज चाहिँ मेरो देउरानी सुषमा चाहिँ एकदमै बिरामी छ होइन, 5-6 महिनादेखि बिरामी भइरहेको अवस्था र शीघ्र स्वास्थ्य लाभको कामना गर्छु होइन। एकदमै मिस गरेको छु, I miss you बहिनी, मेरो देउरानी र मेरो देवारलाई पनि, देवर बाबुलाई पनि। खल्लो खल्लै भयो आजको शिवरात्रि चाहिँ, र पनि हामी चाहिँ हल्का आगो ताप्दिउँ भनेर चाहिँ अहिलेको अहिले प्लान भएर चाहिँ हामीले चाहिँ अहिलेको अहिले प्लान भएर चाहिँ मैले भ्लग पनि स्टार्ट गरेको छु। ओके गाइज, हेलो हेलो बोल के मेरो दिदीले चाहिँ यहाँनिर लोकल कुखुरा काटेर पनि तिते सिते बनाएर, खै तिते चाहिँ तिते माथि मैनी, यो चाहिँ सुपवाला बनाउनु भएछ, मेरो माइली दिदीले पठाइदिनु भएको तिते बनाएर खाऊ है भनेर लोकल कुखुरा।
नानी।
अनि किन यति, यो के हो यो?
फोन अठे ऊ बोक्लेको उसको डिम्माको यो तितेको निकालेको फोहोर पर्छ है यहाँ।
अनि पानी नै नछम्काइकन तपाईँ पकाउनु हुँदो रहेछ दिदीले त।
छम्केको त अर्दिन बोसो त किन
ए पानी छम्काएर बनाउँदैछ नि लुजाम। दिदीले यहाँ पकाउनु भएछ, माथि के के गर्नु हुँदैछ किचनमा थाहा छैन। म चाहिँ भर्खर भर्खरै बाहिर एकछिन गएको थिएँ र आइहालेँ साथीहरू। ल यो सब्जी तपाईँ बोक्नु, यो म बोक्छु। यता चाहिँ चामल हालेर मेरो घरतिर चाहिँ बनाएर बनाउनुहुन्छ नि त तिते। अनि हाम्रो पहाडतिर चाहिँ यस्तो खालको बनाउँछौँ क्या, सुक्खा होइन।
कोही आउँदैन, कोही आउँदैन।
मिठो त मिठो रहेछ तर बढी नै सुक्खा।
पानी के रे ल्याउन नि त्यत्तिकै
ए अनि पानी छम्काउँदै पो गर्नुपर्छ त। ल यो चाहिँ कुखुराको खुट्टा होइन, अनि उता स्पेसल कुकले बनाउँदैछ। के बनाएको अहिले चाहिँ, के बनाएको अहिले? यो चाहिँ अब के बनाउने? खुट्टा चाहिँ यति हो कि अरू छ? यति नै हो। अनि ल टाउको खुट्टाको चाहिँ आज चाहिँ सेकुवा बनाएर खाऊँ भनेर यो हल्का, यो पनि एक खालको मिठै हुन्छ नि त।
मजाले धुवा राख्नु, मजाले धुवा है, धुएर मात्रै गरेर मलाई
यो चाहिँ टक्कसँगले भाइले केलाउनु भएछ टाउकोहरू, यो चाहिँ खुट्टाहरू, यो चाहिँ बिरालो कुकुरले खान्छ।
यो चाहिँ ऊ ल त्यो कुकुरलाई ल यो मजाले धुवा राख्नु, मजाले धुवा
अनि आगो चाहिँ कहाँ फुक्नु?
आगो तलको अहिलेको छ ल त, त्यो उ गरेर भुप्रोमा यहाँ लाउनु म त अब होइन।
ती तलै हो।
मजाले टोक्यो। मिठो पो रहेछ।
अघि नखाएको? आम्मामामामा, के केहरू हुन्। अनि खासमा कति केजी ल्याउनु भएको? जाते कलेजोहरू पनि छ अरे त
भित्र छ भित्र छ सानो
हो। यता बन्दैछ छुट्टै होइन। यो चाहिँ के हो राख्दौँ? यो चाहिँ के हो?
हजुर।
यो चाहिँ के हो?
ए त्यो हट एन्ड स्पाइसी विङ्सको लागि रोस्ट गरेको पखेटा।
या के खाएको राति राति?
क्या हो? अर्को शिवरात्रि गाँजा खाएर
कस्तो मिठो, कस्तो खालको चाहिँ मिठो हुन्छ गाँजा
चिनी हालेको एकदम मिठो हुन्छ छेमा।
भन न।
कुक हुनु र नहुनुमा निकै फरक छ यार। ओ यस्तो गर्ने हो, यो ससमा दल्ने हो।
यतिखेर होइन, त्यहाँ पकाउनु त्यसको टाइम भयो।
हो,
कति के भन्ने कुरा चाहिँ अब hot and spicy wings, hot and spicy spicy wings.
यो चाहिँ के बनाउँदै गरेको अरे? Hot and wings. Yes भनिदेऊ त।
यो चाहिँ हाम्रो hot and spicy chicken wings हो। तपाईँहरूलाई नि यसो खानु मन लागेमा मलाई सम्पर्क गर्नुहोला या मलाई हायर गर्नुहोला। एक दिनको मात्र 5000। ल
निकै कडाइ पो आयो यार। हो, तर अब उसले भनेको ठिकै हो हैन, त्यसरी नै लिने गर्छ नि त। स्पेसली कुकहरू कहाँ अनि सस्तोमा पाइन्छ त हौ साथीहरूलाई, हेर्नुहोस्।
ए यहाँ घरमा त म फ्रीमै हो नि, म यहाँ घरको हेडसेफ हो घरको। अब
अनि मेरोमा त फ्रीमा गरिदिएनौ पकाइदिएनौ भने त लात हान्दै खेदाइहाल्छु नि, आफ्नै घरको भएर।
म घरको त म सानो मान्छे।
दादा मेरो लागि स्पेसल के छ?
तपाईँको लागि प्रनाउन्स गर्नु आउँछ, म भन्छु प्रनाउन्स गर्नु ल। Hot hot and spicy spicy chicken wings, chicken
Hot, hot and spicy spicy wing wing.
chicken yeah.
एकछिन
तत्पट्टि ओइ कान्छी
안녕하세요. 오빠.
आना हाँस्यो, ओला तिते चोच्यो, ल
사랑해요.
साराङ्ग्यो।
사랑해요. 사랑해요. ए अब म कोरियन जाने भनेको त्यही भएर सिकेको नि।
गफ ठुक्के छैन मेरो छोरीको गफ। कोरिया जानु आँटेको रे, त्यही भएर सिकेको अरे। अब हो कस्तो अरे आना हाँस्यो।
안녕하세요 오빠.
तपाईँ लोकल कुखुराको सुपसँग भात खाने हो टक्कसँगले, अनि तिते खाइसकेपछि लोकल कुखुरासँगको सुपसँग खाना खाने, त्यसपछि चाहिँ सेकुवा पोल्नु थाल्ने क्या साथीहरू।
사랑해요. मामु त्यो दिनु त, मामु त्यो फोन दिनु न,
यस्तो दामी हुन्छ जस्तो लागिरहेछ आज चाहिँ।
त्यो दिनु न त्यो फोन।
एउटाको परस आम्मामा कत्रो कत्रो
ठिक्क ठिक्क हालेछ गुड मेरो भाइ,
के अरे तिमीहरूलाई मार्छ है।
ठिक्क हालेछ मेरो भाइ। भाइ तिमी चाहिँ नमात ल, ल भाइ, ल
ल ल भाइ, भइहाल्छ नि।
लु बिजा खानु।
भाइ तिमी चाहिँ।
के मैले खानै पर्ने हो त?
खानु नै बनाएको होइन त। मजा।
1 2 3 happy Magha Sankranti.
Korean Ramayana खाएर आए हो,
रामेन नहीं है, रामेन है, रामेन।
रामेन।
हाल हो।
लाज लाग्दैन? मम्मी चाहिँ पानी पिउने, पानीसँग तिते खाने, वाचिप्पा खाने, अनि छोरा चाहिँ पुरा तोङबासँग।
मम्मी मम्मी नराख्छ
अब
के जमाना हो
बाउ त भन्नु मिलेन, यसो काकाहरूको बिर त थाम्नै पर्यो नि यसो।
यसको त।
धेरै मम्मीको
ओ कुक भएर अनि यस्तो हान्ने हो, यस्तो हान्ने हो कुक भएर।
हजुर सर, ड्युटी अफ भएपछि अलिअलि
यसलाई मातिसकेछ।
आमा
लातो छैन कता माग्छौ।
फेरि मम्मीको अगाडि धेरै दादा बन्नु होइन, फेरि अझै एक
यस
अब छ्यामा चाटिहाल्नु भयो। अब तपाईँको बिहेमा चाहिँ अब फिक्स पानी पर्छ।
पानी पऱ्यो के हो त? सुबकको छाता छँदैछ नि।
अरे बाफ रे बाफ, यार
शिवरात्रिको लागि तयारी हुँदैछ गाइस। यहाँनिर हाम्रो सेकुवा स्ट्यान्ड आइसक्यो, चेयरहरू आइसक्यो, तर आज हामी धेरैजना छैनौँ, जस्ट घरको मात्र हो। अनि के हो तपाईँको त, अनि के बोकेर आउनुभएको?
उयो उतापट्टि लैजा, उयो
सेकुवा स्ट्यान्डहरू तयारी हुँदैछ।
उता लैजा। राम्रो पो पार्टी हुने भयो चाइना ल्याउने।
यम है यम।
के गरौँ भने नि, एउटा हुक्कामा गाँजा हालेर भरौँ है, एउटामा चाहिँ एकदम नर्मल नरम।
भिडियोमा त्यस्तो गर्नु हुँदैन।
हे आज त भाङ धत्तुरो सत्तुरो सबै खत्तुरो सबै खाने हो। ल कोइला थोरै नै हाल्नु।
म नाम
ह्याप्पी शिवरात्रि।
आम्मामा दाउरा लिएर आउनुभएको मेरो छोरीले। ल दाउ आगो चाहिँ यता फुक्नुलाई, आलु पोल्नुलाई।
यो पनि एकछिन।
ह्याप्पी शिवरात्रि।
हजुर हजुर बहिनी, यहाँ
लु आउनु आउनु,
एकछिन आगो ताप्नु पर्यो नि हो।
ल लु आउनु। अनि
अब धेरै बेर होइन, एकछिन।
गएर आएको नि होइन, म नि अघि नै। आमामामा यो चाहिँ हो क्या, खोला बजार जस्तै लाग्यो। एच आलु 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 झन्डी दुई भनेर कराउँदा कस्तो होला होइन?
झन्डै कपिराइट लाग्यो छ्यामा, सरी।
मेलामा बजाउँदै आयो अनि अहिले सरी भन्ने। अनि तपाईँ चाहिँ के अफिसकै लुगामा हो? मेरो भ्लगमा सबलाई स्वागत छ अरे क्या।
हाँसेर ढाँटेर कति भन्नु तिमीलाई सम्झिँदिन लागेर कता तिम्रो
मेरो छोरी तल आलु पोल्नु हुँदैछ। ल छोरा गीत गाउने बाउ नाच्ने कस्तो होला?
चौतारीमा
ल गाई चाहिँ हेर्नु होला के भन्छ, छोरीको आफ्नै तरिका छ यहाँ फेरि। त्यो आलु चाहिँ तिमीले उनेर के गर्नु खोजेको?
अब पकाउने।
बुढो भए म
कमली साडी लाउनु
फाइबर
मैलो गान्ची रेलको ड्राइभर।
ड्राइभर। आलु देऊ देऊ ल, आलु कालो आलु खाऊ खाऊ अरे नै रचना। के भन्दै घुम्नु पर्छ? लु घुमौँ त।
आलु देऊ देऊ भन्दै
ओइ त्यस्तो भन्नुपर्छ हो?
बेहुसी खेल्ने हो नि त,
ए अँ
बेहुसी खेल्ने हो नि त।
अनि अनि
अहिले भर्खर त
अँ
म त उयो
लु तानौँ तानौँ
बुहारी हुक्का तान्नु अनि जानुपर्छ।
झमझम हो। ह्याप्पी शिवरात्रि मनाएर पनि, शिवरात्रि मनाएर पनि हामीले चाहिँ अहिले चाहिँ हाम्रो कार्यक्रम चाहिँ सकिएको अवस्था होइन। अनि यसरी चाहिँ देख्न सक्नुहुनेछ यता पुरै झ्यापमा छ मान्छेहरू होइन। अघिसम्म त पुरै बोली आउँदै थियो, गीत आउँदै थियो, गिटारहरू अब भाका टिप्दै थियो, अहिले चाहिँ केही पनि टिप्दैन, खुकुरी परेको परेकै छ। ल देख्न सक्नुहुनेछ है। सो आजको भ्लग चाहिँ अब आउनेछ।